शाखा यो छोरीको शरीरबाट यो दुखाइ गर्ने पेट पोल्ने आत्मा येशूको नाममा हटेर जा। शैतान तेरो बन्धनहरूलाई फ्री गर्दैछु, फ्री, निस्केर जा, निस्केर जा, हटेर जा, हटेर जा, हटेर जा। ओ रा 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 रा। फ्री चङ्गाइ भएको म घोषणा गर्छु येशू प्रभुको नाममा, पवित्र आत्माको शक्तिले। आमेन। उठ्नु, उठ्नु, उठ्नु। ओराबा शाखा राबा सेखेरेबे। चेक गर्नु, चेक गर्नु, कहाँ दुखेको छ? हात राख्नु त्यहाँ। यो दुखाउने आत्माहरू येशूको नाममा म तल आज्ञा गर्छु, हटिजा येशूको नाममा शाप पे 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 भएको घोषणा गर्छु येशूको रगतले, पवित्र आत्माको शक्तिले। ओ राबा सेखेरेबे चङ्गाइ भएको घोषणा गर्छु येशू प्रभुको नाममा। आमेन। हात छोड्नु, चेक गर्नु, चेक गर्नु। हजुर, दुष्ट आत्मा निस्केर गयो बहिनीको जीवनबाट, अनि पेट पोल्ने समस्या बनाएर गयो, पेट दुख्ने समस्या बनाएर गयो। अहिले प्रार्थना गर्ने बित्तिकै प्रभुले निको पार्नुभयो। निको भयो?
निको भयो।
के भएको थियो भनिदिनुहोस् तपाईँले।
केही नै भएको थिएन खासमा सुरुमा त। अब जब प्रार्थना अभिषेक भएपछि चाहिँ एकदम पेटहरू भोमिट आउला जस्तो भयो, घाँटीमा के अड्क्या जस्तो भयो, अनिखेरि यहाँ आवाजै रोकिएला जस्तो भयो। अनिखेरि त्यसपछिबाट अब प्रभुले चलाउँदै जानुभयो। अनि दुष्ट शैतानले चाहिँ अब यहाँ पेटमा काम गर्यो। अनि जब पेट चाहिँ एकदम पोल्न थाल्यो मलाई, अनि पोलेपछि एकदम गाह्रो भयो। अनि प्रभुले मलाई अहिले चङ्गाइ पार्नुभयो। परमेश्वरलाई धन्यवाद भएको होस्।
ताली बजाउनु सबैले।